ल ल, हाँसेरै बोल्नु। ल ल, म केही भन्दिनँ ल। तपाईँको इच्छा, तपाईँको लाइफ, तपाईँको इच्छा, म केही भन्दिनँ आजबाट, ओके?
कान्छी, राम्री छु। तपाईँ सबैसँग मस्किनुहुन्छ, त्यस्तो होइन है फेरि।
म केही भन्दिनँ, मलाई मतलब छैन गाइज अबदेखि। Thank you यति राजी, thank you. हराइदिनुपर्छ, जिताउने होइन एक गेम पनि यो गफाडीलाई। सबजनाले भन्दै हुनुहुन्छ मलाई त भ्युवर्सहरूले भन्नुभएको, मलाई के थाहा, भ्युवर्सहरूले मलाई सबै कुरा सुनाउनुहुन्छ, के गफ हुँदैछ, कोसँग छ, के नाम गरेको केटीसँग छ, सबै सुनाउनुहुन्छ।
मलाई पनि सुनाउनुहुन्छ, मलाई पनि सुनाउनुहुन्छ, ठ्याक्कै भिडियो पो पठाइदिनुहुन्छ त मलाई।
मलाई पनि पठाइदिनुहुन्छ ल।
तिमी धेरै राम्री छु भनेर कान्छी यति धेरै घमण्ड पनि नगर क्या, बुझ्यौ? यो रूप भनेको नि, तिम्रो यो रूप, तिम्रो यो फिगर भनेको नि एक दिन के अरे
कहिले मैले राम्री छु भनेर घमण्ड गरेको छु?
अनि के सर चुर के सर अनि मलाई हेपेको त नि, त्यही त होला, घमण्डै होला।
यो त कान्छा त जता पनि ठिक्क हो। हेर्नु न, मैले जति भन्छु त्यति उसलाई केही मतलब छैन कि।
तिमी बुढी भएपछि नि, तिमी बुढी भएपछि तिमीलाई कसैले हेर्दैन, बुझ्यौ? पछि हेर्ने त मै हो त आखिर। बुढी भएपछि तिमी त्यो कुप्री परेपछि तिमीलाई कसले हेर्छ?
तपाईँलाई चाहिँ कसैले हेर्दैन, सबले छोडेर जान्छ। हेर्नु, हेर्दै गर्नु गाइज।
तिमी छौ त नि, तिमी छौ त, तिमी छौ त।
फलो गर्नु है, म फलो गर्छु। म त मन छोडेर जान्छु अब, म सक्दिनँ यस्तो सुधार्न।
छोडेर
सुधार केन्द्र भन्दा नि बेसी सुधार्न सक्दिनँ म।
सक्नलाई के म खानेकुराहरू मलाई के सिद्ध्याउने विचार छ कि के हो?
के छ
सिद्ध्याउनु पर्ने हो र?
Thank you mister.
सक्नु र नसक्नुको कुरा गर्छ। म के भारी हो र बोक्नलाई?
भारी भन्दा नि चर्को भइसक्यो तपाईँको, म सक्दिनँ सुधार्न। जसको हुनु छ हुनु, आजबाट फ्रिडम।
यस्तै पाराले हो भने तिमी कोसँग चाहिँ टिक्छौ त हौ कान्छी?
फलो ब्याक नदिने हुन्छ, दिने। गेम जिताइसे ल विक्रमजी।
कान्छा अरूसँग त्यही त, तिमी यस्तै ताल भने कोहीसँग टिक्न सक्दैनौ कान्छी।
विकेनजी, सरी। भाइ बुहारी नझगडा अरे।
यस्तो हो भने कान्छी तिमी कोहीसँग टिक्न सक्दैनौ है।
म त गएँ, उसो भयो अरे, कहाँ गएँ? कट गरिदिनु न अरे।
होइन, केटी मान्छेलाई त जित्नै दिनुपर्छ के, कति जित्न दिनु, चुपचाप बस्यो झन् हेपेको र यो मान्छे त केही नबोल्दो रहेछ भनेर के के भन्छ भन्छ हौ मलाई त गाई अनिताले त मलाई यो महिनाभित्रमा छोडिसक्छ यो।
Thank you so much, thank you.
चुप लागि बस है, यहाँ सुनिराख।
सुनिरहेको छु के।
उसले अनिताले मलाई यो महिनाभित्रमा छोडिसक्छ होला। गाह्रो छ मलाई, गाह्रो छ। अब के गरौँ त गाइज, अब चन्द्रमामा जान सकिएन, चन्द्रमामा जाने ठाउँै भएन भने फेरि अर्को ठाउँ रोज्नुपर्छ, खोज्नुपर्छ अरे। अब हाम्रो कान्छा ग्याङका सम्पूर्ण वैज्ञानिक साइन्टिस्टहरूलाई अर्को प्लेन एउटा जे होस् जहाज जेट बनाई
मैले सुधार्न पनि नसक्ने, अब मैले केही गर्न पनि नसक्ने भएपछि कसरी चाहिँ मैले म कान्छाकै हो, म कान्छालाई नै च्यापेर बस्छु भन्न सक्नु कि कसरी?
भनेपछि तिमीले त्यति मजाले छोड्न सक्छौ भने कान्छी किन माया लाग्यो मसँग?
तपाईँले दुनियाँसँग म तिमीसँग बिहे गर्छु भन्नु हुन्थ्यो भने किन माया लाउनु भयो मसँग? किन तपाईँ यस्तो छाडा बनेर हिँड्नुभयो?
मैले अहिले चस्मा लाउनुको रिजन के हो थाहा छ नि?
मैले यत्तिकै कन्टेन्टको लागि बोलेको होइन, रियल माया थियो, रियल लभ थियो मेरो। त्यत्रो घरमा पनि थाहा भएर मम्मी बुवाले नै फोन गरेर के हो यस्तो यस्तो भनेर मलाई गाली गर्नुभयो। मैले त्यो पनि सुन्न तयार भएँ। अनि तपाईँ चाहिँ भन्ने दुनियाँ छाडा हुँदै हिँड्ने।
छाडा अनि डक्टरसँग पनि तिमीहरू कुरा पुरै लाइभमा बस्थ्यौ।
अरे डक्टरसँग कुरा गरेँ, म डक्टरको हो, म तपाईँसँग बिहे गर्छु भनेको छैन। मैले सनिमको हो, म तपाईँसँग बिहे गर्छु भनेको छैन मैले।
मलाई तिमीसँगै जोइन हुँदा डक्टरले के भन्यो भने, ओहो कान्छा पनि आएछ मेरो चार, यी मेरो त बुढी हो, यी अनिता।
उसले भनेर हुन्छ, उसले भन्यो भन्दैमा हुन्छ। अरूको कुरा नगर्नु न, हामी दुईजनाको देख्नुभयो, हेर्नु म यही भएर रिस उठ्छ। म हामी दुईजनाको कुरा गर्न खोज्छु, उनी डक्टरको र सनिमको कुरा छोड्दै छोड्दैन कि उसले।
बहानाको लागि।
अनि हजुरले पनि त त्यही कुरा गरिरहनु भएको छ त नि। हामी दुईजना मात्रै लु माया प्रेम गरौँ न त, यी कुराहरू सबै निकालेर फालौँ त। हजुरले पनि त्यही कुरा गर्नुहुन्छ, हजुरले चाहिँ बिर्सिने आफ्नो कुरा। म त अघि यो रमाइलो कुरा गर्नु पर्यो भनेर तिमीसँग मस्किरहेको, सुरुमै मस्किएको।
Thank you infinity.
अरूसँग हाँसेर बोलेर, अरूसँग, अरू केटीहरूसँग मस्केको होइन म, अरू केटीहरूसँग।
त्यही त, अरूसँग हाँसेर बोलेर मसँग चाहिँ रोइरहेको।
बिच बिचमा कुरा काटिदिन्छु क्या तिमी।
रोइरहेको।
अरूसँग चाहिँ म मस्केर बोलेको होइन, म हाँसेर बोलेको अरू केटीहरूसँग। अनि अरूसँग बोलिसकेपछि तिमीसँग आउनु बित्तिकै तिमीसँग चाहिँ म मस्केर बोलेको, मस्केको। उता तिमी रिसाएको रिसाएको गर्छौ, अनि उता अरू अरू केटीहरूको नाम लिन्छौ। अब भ्युवर्सहरूले पनि कमेन्ट त्यस्तै कुदाउनु हुँदो रहेछ। अब भ्युवर्सहरूको कमेन्ट लिएर मसँग झगडा मात्रै गर्नु खोज्छौ, बाझ्न मात्रै खोज्छौ। अनि के भन्ने मैले त अनि तिमीलाई त केही भनेको थिइनँ त त्यति बेला, न डक्टरको नाम लिएको थिएँ न त अरू कसैकै नाम लिएको थिएँ। अब हजुरले नि बाध्यता बनाउनुहुन्छ, आफै मात्रै राम्रो भन्नुहुन्छ, मलाई मात्रै अब नराम्रो बनाउनु खोज्नुहुन्छ। हो ठिक छ, म लाइभमा बसेँ होला, अरूसँग रमाइलो कुरा गरेँ होला, एउटा इन्टरटेनको लागि भए पनि हाँसेर बोलेँ होला। त्यो चिजलाई अहिले तपाईँले सिरियस रूपमा लिएर अहिले उग्र गतिमा लानु खोज्नुहुन्छ तपाईँले मलाई। ए अब चाहिँ नि अब हाम्रो चाहिँ नि छोड्छु म तपाईँलाई, अब ब्रेकअपै भन्नुहुन्छ, कहाँ कहाँ कुरा पुर्याउनुहुन्छ। अनि मैले तपाईँले यसो कुरा गरिरहँदाखेरि मेरो पनि त कुराहरू होला नि त। म लाइभ नआउँदा पनि हजुर त रातभरि लाइभ आउनु हुँदो रहेछ, अरूसँग बोल्नु हुँदो रहेछ। त्यो कुरा त अब तपाईँले त्यो कुरा गरिरहँदाखेरि मैले पनि यो कुरा ल्याउनु त स्वाभाविक कुरा होइन र? मैले त्यत्तिकै अगाडि लिएको होइन कि तपाईँ यार एउटा तपाईँ एउटा सेलिब्रेटी, तपाईँ एउटा सेलिब्रेटी जस्तो मान्छे, तपाईँ एउटा पब्लिक फिगर भएको मान्छे, एउटा कसै पत्रकारहरूले प्रश्न सोध्यो भने उसले कस्तो खालको प्रश्न गर्दैछ र त्यसलाई कस्तो खालको उत्तर दिनुपर्छ भनेर मजाले खेलाउने मान्छे, त्यस्तो लोजिक भएको मान्छे अहिले आएर सानोतिनो कुरा, म अहिले अरूसँग पिके खेलेको कुरालाई लिएर तपाईँले अहिले आएर मलाई चाहिँ यसरी टोकस्ने, यसरी टोकस्ने कि मलाई चाहिँ नि भएभरको यो कान्छा महाको बोकै हो भन्ने खालको एउटा इमेज देखाउन खोजिरहनु भएको छ क्या मलाई अनिताजी तपाईँले।
सुन्नु न, एमजी welcome.
म बोका चाहिँ कसरी भएँ त? त्यो साथीहरूले पनि एक दुईवटा साथीहरूले चित्त नबुझ्दो कुरा बोका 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 भनेर कुदाइरहनु भएको छ। प्रमाण लिएर आउनुहोस्, त्यही भन्छु मैले। कतिजनाको कतिवटा कतिजनाको बाख्रा कति कसको मैले बाख्रा बिताएँ होइन, अनि के कतिवटा मैले चाहिँ बाख्रा पाठाहरू ब्याउने बनाएँ, ल्याउनु प्रमाण लिएर आउनु, डिएनए टेस्ट गरौँ, यदि हो रहेछ भनेदेखि ल म बोकै रहेछु भन्ने प्रमाणित म आफूले आफूलाई ठहर्छु। त्यसै देखेको भरमा, सुनेको भरमा, हेरेको भरमा एकजना ल अरूको चेलीबेटी, अरूको बिचरा अरूको चेलीबेटीहरूसँग बोलेको भरमा तपाईँहरूले मलाई यसरी नाना थरी ट्याग लगाइदिने, अनिताकोमा गएर नाना थरी भन्ने, अनि अनिता पनि उस्तै, अनिताले पनि मलाई त्यही त्यसरी देख्ने। यहाँ माया देखिएन क्या, यहाँ माया देखिएन, के देखियो? सबै स्वार्थ मात्रै देखियो यहाँ। दिया के अरे मैले अनिताजीलाई केही भनेको छैन मैले अहिलेसम्म, कहाँ के हो यताउता, तर कुरामा कुरा आउँदाखेरि मैले लिएको मात्रै हो।
Guys, into two.
अनिताजी त अनि इन्टरभ्यू दिने खालको मान्छे पो त हौ। इन्टरभ्यू पुरै अगाडि पछाडि क्यामेरा राखेर, अनिताजी तपाईँको लाइफ कस्तो चलिरहेको छ, के छ नयाँ प्रोजेक्टहरू, कसरी के कसरी अगाडि लाँदै हुनुहुन्छ, के भन् को यो खुलित्त जाँठा भन्ने? म लाइभ इन हान्दैछु, सरी, म चाहिँ गएँ। यस्तो म यो आफू यो यस्तो डिसरेस्पेक्ट चाहिँ म सहन सक्दिनँ गाइज। मलाई कसैले पनि रेस्पेक्ट गरेन, न अनिताले गर्यो, न दियाले गर्यो, न त डनले गर्यो, न त अब क्विनले पनि अघि बटारेको बटारेको कुरा गर्दा त्यहाँ फेरि सबैले फेरि क्विन आज बल्ल क्विन अलिअलि ठिक ठाउँमा आउन लागिरहेको थियो, मैले अनि ठिक ठाउँमा आउन लागिरहेको थियो। हेर अनिता भन्नु भनी मेरो मुखले दुई पटक अनिता, यो मान्छेको त के खालको नाम खालि मेरो दिमागमा झुन्डेर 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 एक के के को रेस्पेक्ट हो फेरि? होइन, मलाई डिसरेस्पेक्ट हो नि त। मलाई यहाँ कसैले रेस्पेक्ट गरेन। आफ्नो हुनेवाला पहिरे हे भ्युवर्सको अगाडि मेरो बेइज्जत गर्यो बस्यो है। तिमीले मलाई रेस्पेक्ट नगरेपछि मलाई कसले रेस्पेक्ट गर्छ? अनि म बोका भन्दैमा के म बोकै हो त? स्वयं आफ्नै आँखा अगाडि मान्छे हो भन्ने खालको प्रमाणित यहीँ छ त। म के बोका हो म? लु लु लु, म बोकै हो भने ठोक नि त, ठोक, खसी बनाऊ मलाई। दसैँ पनि आउन लाग्यो, खाऊ चर्याप चुरुप सबैजनाले खाऊ। म कहाँ जाउँ? म यो पृथ्वीमा रहँदिनँ होला। एउटा जेट बनाइहालौँ त गाइज, म गइहाल्छु अर्को लोक। फेरि मरेर होइन नि, जिउँदै।
गाइस, हाम्रो 5 विन जान्छ।
उसलाई 5 विनको चिन्ता छ।
गाइस पुस।
तिम्रो पुस त अब सकियो पुस।
पुस गाइस पुस। 5 विन।
सकियो, सकियो, सकियो।
अतिराजी हुनुहुन्छ यहाँ के?
अतिराज न गतिराज सकियो।
5 विन गयो गफमा अहिले मेरो 5 विन लिएर गयो।
भाइ, के को कुल कुल हो अनि फेरि कुल? म त अघिदेखि कुल भएको हो नि।
म त कुरा सुन्दा नि वाक्क लागिसक्यो म त।
फेरि अब उसैलाई वाक्कै लागिरहेको रहेछ, उसैलाई अझै उसलाई नै।
पागल हुन्छ भने।
बुढाको खत्तम भयो, कस्तो बुढाको खत्तम भयो।
Thank you है जो जसले फलो गर्नु भएको छ, thank you so much. मेरो 5 यहाँ 5 विन गयो यार।
यस्तै तालो हो भने मैले चाहिँ के चाहिँ बिगारेको छ?
त्यही भएर।
जाँड रक्सी खाएको छु कि नाना भाती गाली गलोज बोलेको छु कि मैले सामाजिक सञ्जालमा आएर नाना भाती ए फल्ना
त्यही भएर सुधार। त्यो गर्नु पर्दैन, त्यो गर्नु पर्दैन। एउटा केटीले सुन्नु, सुन्नु।
कहिले बाउ चकारी, बाउ चकारी, आमा चकारी।
एउटा केटीले एउटा केटाबाट के आश गर्छ? राम्रोसँग एउटा लोयल भएर बसे हुन्थ्यो, मलाई नै माया गरे हुन्थ्यो, अरू केटीलाई नहेर्दै हुन्थ्यो, अरू केटीसँग धेरै नमस्के हुन्थ्यो।
त्यस्तो होइन युनि।
भन्ने सोच्छ। थाहा छ? चाहिँदैन धन सम्पत्ति, चाहिँदैन सुनको महल, बुझ्यौ?
धन सम्पत्ति त भए पो त नि। तिमीलाई त म खोटाङमा लगेर मजाले अहिलेसम्म तिमीले बारी नजोते होला।
अनि त अब मैले उडाउँछु रे।
के छ हजुर, ठिक छ।
उडाउनु पर्यो।
धन सम्पत्ति त भए पो कान्छी। अब त्यो खोटाङमा अब अहिले छोडेको जग्गाहरू त्यो अब ढुङ्गेबारीहरूलाई चाहिँ मजाले अहिलेसम्म हलो जोत्या छ के? हलो जोत्या छैन। फेरि खोटाङमा गएर अब हलो जोताइ म तिमीलाई मजाले सिकाउँछु, हलो कसरी जोत्ने, फाली कता कता लाने।
केटी मान्छेले हलो जोत्दैन ल।
हलो नजोतेर चाहिँ के कुरा जोत्छ त, गफ जोत्छ त?
केटी मान्छेले हलो जोत्दैन, धेरै बेसी बेसी बोल्ने होइन। हाम्रोतिर केटी मान्छेले हलो जोत्दैन, सक्नु परेन हलो जोत्नु।
हलो नजोते पनि तिम्रो मेरो थुतुना जोते भयो नि। जिस्केको है, सरी गाइस, यो अलि 18 प्लस भयो होला है, 18 प्लस।
धेरै छाडा बोलेन।
छाडा होइन।
धेरै छाडा हुँदैछ है, धेरै छाडा।
अब म यो कान्छाको लाइभ हेर्न होइन, त्यस्तो होइन युनिजी, त्यस्तो नभन्नुहोस् न प्लिज यार। तपाईँ नियमित हाम्रो ऊ हो त नि, तपाईँ हाम्रै मान्छे हो।
फेरि हाम्रै भन्छ, जसलाई नि हाम्रै।
ए।
देख्नुभयो, जसलाई नि हाम्रै, एउटा फुल गाइस, जसलाई नि हाम्रै, तपाईँ मेरै हो, तपाईँ हाम्रै हो, तपाईँ मेरै हो भन्दा अरू केही छैन उसँग।
हाँस पनि उठ्छ, रिस पनि उठ्छ, के हो?
लास्टै फटा रहेछ गाइस, इन्टु टू, इन्टु टू।
एकराज थियो कि सर के छ यस
लास्टै फटा हेर्नु न, लास्टै।
होइन।
के भन्नु?
होइन, अलिकति त्यस्तो यहाँ सुन न।
डबल। सुनिरहेको छु।
औ खोटाङमा गएर मजाले म गोरु जोत्छु, गोरु मजाले जोत्छु, त्यो मजाले हरिज मिलाएर, हलो जुवा मिलाएर, नारा मिलाएर, जतारो मिलाएर मलाई हलो जोत्नु मजाले आउँछ कान्छी। यहाँ हेर न है, के उतातिर हेरिरहन्छ, त्यो उँधो हेरिन्छ कमेन्ट।
हेरिरहेको छु त।
आँखामा आँखा जुदाएर बोल।
ओके।
मलाई हलो पनि हलो मजाले जोत्न आउँछ।
मकै कोदो फापर। किन हाँस्या? अब हामी अब खोटाङमा गएर त्यो ढुङ्गे बारीहरू छ नि, त्यो सुर्के बारीहरू। फट्याङ्ग्राले हलो जोत्ने झिङ्गा डल्ला फोर्छ। ए, फट्याङ्ग्राले हलो जोत्ने झिङ्गाले डल्ला फोर्छ। डल्ला कगसले फोर्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। तपाईँहरूले आएर यहाँ मलाई पाठ नसिकाए हुन्छ।
आयो, अस्ति किनेको बत्तीमा त्यो जोड्नलाई उ नै भएन कि टाउको। आयो, गाह्रो छ। वान रोज गाइस। खै त दुई गेम हारिसक्यो, कहाँ जानुभएछ हाम्रो मेरो सपोर्टर कता जानुभयो? Thank you. के भन्छ, कुरै मान्नुहुन्न।
तिमीले केही त मलाई अराएको छैन अनि के चाहिँ मान्नु पर्ने?
किन अराइन? मैले कति भनिसकेँ, अरूसँग धेरै हाँसेर बोल्नु, बोल्दैमा केही फरक पर्दैन, तर म तिमीसँग बिहे गर्छु। मा के गर्ने? एक्लै बस्ने, एक्लै बस्ने।
फ्युचरमा अब अरूको नानीको आमा पनि उठाइन्छ नि अन्तिममा।
देख्नुभयो? देख्नुभयो सोच?
अब सबैले छोड्यो भने
देख्नुभयो नि, देख्नुभयो नि सोच? ओ, नानीको आमा उठाउने रे।
लोजिक त यो छैन न, बच्चा जन्माउनु नपर्ने।
ल गर, त्यही गर, त्यही तिम्रो लास्टमा बेहोरै त्यही हो, नानीकै आमासँग।
बच्चा जन्माउनु नपर्ने, हैरान पनि नहुने, अब हुर्काउनु पनि नपर्ने।
भैँसी किन्दा पाडो फेरि हो।
लोजिक त होइन। अन्तिममा तिमीले छोड्यो भने त अप्सन त धेरै छ, धेरै होइन, एउटा चाहिँ।
तिमीहरूले छोड्योमा किन जान्छ कि? तिमीले छोड्दैनौ, म तिम्रै हो, म तिमीसँगै लोयल भएर बस्छु।
भन्न कि मतलब छैन कि उसलाई, तिमीहरूले छोड्छ अनि म यस्तो गर्छु भन्ने मात्र हो।
होइन। होइन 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 कान्छी, तिमी तिमी होइन
उसले उसले कसरी कहिले चाहिँ यसले छोड्छ र म नानीको आमासँग बिहे गरौँ भनेर बस्दो रहेछ नि त।
होइन होइन होइन, तिमीसँग सकिन्न क्या। तिमी कस्तो छौ भने अलिकति स्ट्रिक्ट गर्छौ पछि। तिमी अब जो सेलिब्रेटी जस्तो मान्छे अलिक घमण्डी हुन्छ भनेको ठाउँमा मैले चाहिँ नि टाइम जुटाइदिनु पर्ने हुन्छ, अरूसँग अँगालो हान्नु अँगालो। ए सनिम, यहाँ के हुँदैछ भने आएछ मेरो जार, आएछ यहाँ मेरो जार। म त तिमीलाई देख्नु बित्तिकै म त सटन भइरहेछ है सनिम यार। माथि आऊ।
जता पनि ठिक्क, जता पनि ठिक पर्ने, जता पनि ठिक्क। म त सक्दिनँ हौ, सक्दिनँ, म सक्दिनँ, कहाँ गएर मर्ने होला यार।
पछि अब तिमी सनिम सनिम नेपाल आएपछि म्युजिक भिडियो खेल्ने अरे, म लाइभ आउँछु वाइट।
कहिलेकाहीँ त यस्तो। अब खेल्दिनँ म सनिमसँग म्युजिक भिडियो, क्यान्सल भइसक्यो, केटा चेन्ज भइसक्यो मेरो।
ओके।
खेल्दिनँ म सनिमसँग केही पनि। सनिमले धेरै भाउ एटिट्युड देखाउँछ मलाई आजकल। सनिमको एटिट्युड मलाई मन पर्दैन आजकल। चाहिने भन्दा बेसी।
एटिट्युड दियो भने त तिमी त जाने रहेछ नि त सनिमतिर। के अरे एटिट्युड नदेखाएन, माया देखायो भने त।
जाँदिनँ, केही जाँदिनँ सनिमतिर म सनिमतिर।
अनि अस्ति अस्ति यहाँ भेटिएछ मसँग अस्ति के भन्यो भने हेर हेर हेर, के को कान्छा।
अस्ति त जिस्केको मात्र हो, जिस्केको मात्र हो ल। तपाईँले के भन्नुहुन्छ भनेर।
यो सनिमले के भनेछ भन्दाखेरि सनिमले ल दिया पनि जोइन भएको थियो, अनि अनिता, म, सनिम थियो। उसले सनिमले के भन्यो भने ल कान्छा अब चाहिँ ढुक्क फिक्स कुरा गर्नु, अब दुईजना छ, दुईजना दुई एकजनाले दुईजना आँट्ने होइन, एकजना चाहिँ मलाई दिनु पर्यो भन्यो सनिमले। अनि तिमीले के भन्यो भने के को दिने हो र, म सनिमकै हो त, तिम्रै हो त, यो कान्छा त पब्लिक हो, टोइलेट हो भनेको मैले त्यो दिमागमा अझै पनि छ।
पब्लिक त तपाईँ पब्लिक त हो नि, अहिले पनि पब्लिकै छ, जहिले पब्लिकै हो, सबैको हो तपाईँ।
ल कतिजनासँग चाहिँ आज म डेटिङ हानेर आएँ, कतिजना चाहिँ प्रेग्नेन्ट भइरहेछ, कतिजनाको म बाउ भइसकेँ। म अलिकति हुने कुरा गर है कान्छी, म एउटा बिउ बोका हो?
हो नि, जसले बोका भन्नुहुन्छ नि सही भन्नुभएको, सही भन्नुभएको।
ए दुनियाँको छेउमा दुनियाँको छेउमा मेरो बेइज्जत गरेको छ, हुनेवाला श्रीमानको बेइज्जत गरेको छ।
म त भन्छु सही भने।
तिमीले रेस्पेक्ट गर्दैन भने अरूले कसरी रेस्पेक्ट गर्छ?
हुनेवाला श्रीमान पनि गतिलो हुनु पर्यो। किन बेइज्जत गर्यो? ओके, किन बेइज्जत गर्यो?
विष्णु विष्णु भगवान भन्दा
केही नभई बेइज्जत गर्यो? केही नभनी तपाईँ ज्ञानी, लोयल, एकदम शिवजी जस्तो हुँदा हुँदा हुँदै पनि बेइज्जत गर्यो।
म ब्रह्मा जस्तै हो, एक ब्रह्मा, म एक नारी ब्रह्मचारी जस्तै हो। मलाई चाहिने एक नारी, म ब्रह्मचारी, म त्यस्तै हो। एउटा ब्रह्मा जस्तो एउटा हुनेवाला श्रीमानलाई विभिन्न चाहिँ नि।
तपाईँलाई नि नजिक भएको भए त म त काटेर नि त्यो कपाल अगाडिको नि कहाँ पो तक्ले पो बनाइदिन्थ्यो होला हौ।
यो अगाडिको कपाल त काट्नु हुँदैन, किनभने यसो अलिअलि चाहिँ कोरियन जस्तो देखिरहेछ।
देख्छ कोरियन, कसले भने कोरियन जस्तो? आफूले आफैलाई मपाई गर्ने होइन ल, अरूले तपाईँ भने नि नभने नि।
अनि अरू सबैले भन्छ त लाइफमा तपाईँ त कस्तो कोरियन जस्तै देख्छ त।
केही कोरियन जस्तो देख्दैन। आफूले आफूलाई ह्यान्डसम छु भनेर होइन, घमण्ड कसको रहेछ लास्टमा?
होइन, म
कसलाई रहेछ घमण्ड?
घमण्ड पिट्टिकै छैन मेरो, घमण्ड छैन र त म तिमीलाई खुट्टा ढोक्न खोजिरहेको छु त। तिमीले मलाई
हो, ढोगे ढोगे खुट्टा।
तिमीले मलाई लात हान्दैछौ, मैले तिम्रो खुट्टा
खुट्टा ढोगेको भए त यस्तो आशीर्वाद दिन्थे। खुट्टा ढोगेको।
तिम्रो मैले तिमीलाई मैले खुट्टा ढोक्न खोजिरहेको छु, तिमीले मलाई लात हान्नु खोजिरहेको छौ, बुझ्यौ?
प्लिज यस्तो कमेन्ट नगर्नु न, म मर्छु हाँसेर।
तिमीलाई त अब मेरो त्यहाँ नराम्रो नराम्रो भनेको यसको त काटेर फ्याँक्नुपर्छ यो त्यो भन्ने बित्तिकै दह्रो हाँस उठ्छ नि तिमीलाई। मलाई थाहा छैन, मलाई एक से एक थाहा छ। यसको काटेर फाल्नुपर्छ, यसलाई ठोक्नुपर्छ, यसलाई यसको चाहिँ नि भित्रको त्यो भित्री भित्री भाग बाहिर निकाल्नुपर्छ भन्यो भने साह्रै हाँस उठ्छ तिमीलाई, चित्त बुझ्छ।
अनि जे तर सही भन्नुहुन्छ कि, सही भन्नुहुन्छ।
के?
मोडरेटर कोही पनि एक्टिभ हुनुहुन्न है के हो मेरोमा? अर्कोजी एक्टिभ भएर बस्नु ल। के अरे होइन, तर सही भन्नुहुन्छ कि जे भन्नुहुन्छ सही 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 भन्नुहुन्छ कि कहिलेकाहीँ त के लाग्छ?
ए अनि यहाँ आएर यो फल्ने हो, यस्तो ढिस्काना थिस्काना धेरैले भनिरहेको हुन्छ। त्यो तिमीलाई मैले रेस्पेक्ट गर्छु, त्यही भएर तिमीलाई म केही पनि त्यो कमेन्टलाई केही इग्नोर गर्दिनँ। तर तिमीले जसरी मैले चाहिँ उनीहरूकै कुरामा यस हो, सही कुरा गर्नु हो भन्दाखेरि तिमीलाई त्यो हुँदैन।
म हाँसेँ, मैले केही भनेको छु? हो, सही भन्नुभयो भनेको छु।
यहाँ
मैले म जस्ट हाँसेको।
तिम्रोमा त यहाँ पाकिस्तानी बङ्गालीको नाम जोडेर चाहिँ नि, पाकिस्तानी बङ्गालीको नाम जोडेर कमेन्ट आउँछ।
हो हो।
म के हाँस्नु?
हो भनिदिनु, हाँस्नु।
मान्छेलाई
हाँस्नु न त, मैले हाँस्न रोकेको छु, रोकेको छु हाँस्नलाई।
माया गर्नुभन्दा पनि नि यस्तो मान्छेले चाहिँ ड्याम ड्याम कुट्नुपर्ने खास। मैले माया गरेर पलापेको मान्छे, बुझ्यौ?
म चाहिँ कुट्थेँ कि नजिक भएको भए त कसम चिरपटै चिरपटले हान्थेँ हौ, साँच्चै भनेको। चिरपट पनि छैन नि।
चिरपटले हान्ने मलाई। अहिलेसम्म पानीको पोकाहरूले हानेको छैन मलाई, चिरपटले हान्ने।
Thank you ज्याकजी, thank you. चिरपटै चिरपटले हान्थेँ कसम से भनेको। अति गर्ने कि अति। तपाईँले त नि न मैले भनेको मान्नुहुन्छ, न मसँग लोयल हुनुहुन्छ।
उसलाई गएर के अरे दियालाई भन, त्यहाँ मलाई त ब्लक गरेको, कान्छालाई किन ब्लक हानेको रे, हामी मिलेर बस्नुपर्ने अरे तिनजना भनेर चाहिँ नि उसलाई मेसेज गरिदेऊ है, अनब्लक गरिदिनु रे, गरिदिनु।
म त भन्दिनँ। दियाले के भनेको, दियाले के भनेको छ भने म अनब्लक गर्दै गर्दिनँ, म अति नै भयो, जता पनि जहिले पनि म सुधार्नै नसक्ने भएर अति त्यो अत्याचार भएर मैले ब्लक हानेको हो भनेर भन्दैछ दिया।
मलाई त थाहै थिएन है दियाले मलाई ब्लक गरेछ भनेर।
अनि हेर्नु भएको थिएन? अनि तपाईँले चाहिँ के भन्छ, मैले के भन्न लागेको थिएँ, अनि तपाईँले चाहिँ अनि नेम चेन्ज गर्नुभएछ त यो आइडीमा।
फेरि नाम होइन, मैले तल उमा चाहिँ तल्लो मलाई चाहिँ सबैले त्यो के कास्ट हो के कास्ट हो भन्यो कि म त्यो कास्ट नभन्नु नपरोस् भनेर चाहिँ राई कान्छा भनेर तल निकनेममा के तल निकनेम भनेर तल युजर नेममा गरेको, माथि पनि भइदियो क्या। अनि चेन्ज गर्नु खोजेको एक हप्तै पो लाग्छ अरे, तनाव तनाव
कुर्नुपर्छ।
छुटिरहेछ।
कुर्नुपर्छ नि।
कान्छाले रमाइलोको चक्रमा सबैको माया पाउला, सबैको माया पाउला होइन। यिनीहरूले त मलाई यस्तो हेप्यो नि यिनीहरूले।
सबैको माया पाउँदैन यो मान्छेले, किन ऊ गरेर आएको?
तिमीहरूले मलाई हेप्यौ क्या हेप्यौ?
सबैको माया पाउने होइन, सबैको गोदाइ चाहिँ खान्छ कुन दिन।
तिमीहरूले मलाई माया गर्नुपर्ने कि हेप्नु पर्ने खास?
माया गर्ने मान्छे भए पो, माया गर्ने खाले मान्छे भए पो माया गर्ने त। नाइस जोडी रे, thank you. माया गर्ने मान्छेलाई त माया गरिन्छ नि हामी। बिग बोस welcome. के हो बिग बोस, लेट आइदिने अरू बेला
तामाङ भएर राई भन्न लाज लाग्दैन? के गर्नु त हजुर, भन्नुपर्ने रहेछ नि त हजुर। अनिता काफ्लेज्यूले दियाको थाहा पाएर गाली गर्यो रे अनि ब्लक।
Into three guys, into
यस्तो हो उहाँको, तपाईँहरूलाई त्यो ऊ नभन्नु न हचुवाको भरमा, हामी सबलाई थाहा छ।
Into three guys, into three.
होइन, मैले चाहिँ दियालाई चाहिँ यो भित्री कुराहरू बाहिर नभन्नु भनेर मैले कतिपटक भनेको, उसले त रिसले भनिगयो। अब कान्छा मेरो श्रीमान हो भन्यो क्या, मेरो त झन् बेइज्जत भयो नि त। ऊ
ओ को यस्तो? ओ my God, into थ्रीमा डाङ्गै हो।
मारु मारु मारु, I love you bro यार।
इन्टु थ्रीमा आम्मा ल है ल।
कसम यस्तो गिफ्ट आइरहेछ है। Thank you so much bro यार, धेरै धेरै माया छ एउटा यो ब्रोको लागि होइन, किनभने यस्तो माया कस्तो भने उहाँहरू भने चाहिँ निस्वार्थ टाइपको मन सफा भएको मान्छे हो नि त। न उहाँलाई के चाहिन्छ के चाहिन्छ यसो।
Thank you for the following me, thank you so much. सबैलाई धेरै माया छ।
यो ब्रोलाई चाहिँ एकदमै माया छ। शाहरुख खानको स्टाइलको एकदमै उ दिनु पऱ्यो उहाँलाई स्टेपमा।
त्यो ज्याकेट खोल्नु न, जाडो भयो।
एकदम दोस्त यार, thank you so much, धेरै धेरै माया छ ब्रो। एकदम welcome छ कान्छा फ्यामिलीमा। फर्स्ट टाइम यसरी आज प्रत्यक्ष गिफ्ट देख्न पाइयो। गिफ्ट खालि उसकोमा मात्रै मैले देखिरहेको थिएँ, आज मेरोमै देख्न पाइयो। Thank you so much. रिस उठिरहेको बेला कस्तो मुड बनाइदिनु हो यार।
मरु भनेको केटी हो रे के, कस्तो केटा भन्यो, केटी रे।
केटी हो? खोइ थाहा भएन, जे भए पनि। ए ब्रदर भनेपछि ओहो, अब त झन् खतरा डाइलग आउन बाँकी छ। केटी पो पर्नुपर्छ।
केटी भनेपछि त अब हेर्नु है, हेर्नु है अब।
हेर यहाँ गिफ्ट आयो बेला धेरै त्यो कुरा, तिमी चुपचाप बस है त्यहाँ।
अब हेर्नु है, हेर्नु है उसको रियाक्सन।
ए कस्तो सिकेन हेर शाहरुख खान स्टाइलमा। ए बान्दरनी, ए मरु, मैं तुमसे बहुत प्यार करता हूँ। ऐसे प्यार का हूँ पागलपन, यह मेरे दिल का धड़कन। प्यार तो बहुत बहुत लोग करता है, लेकिन मेरा जैसा प्यार कोई नहीं कर सकता है, क्योंकि किसी के पास तुम जो नहीं हो। मैं तुमसे बहुत प्यार करता हूँ, मैं तुमसे बहुत प्यार करता हूँ। यो आकाशको कसम, यो धरतीको कसम, कसम मरु, अब हामी अनितालाई छोडेर तिमी र म बिहा गरौँ, किनकि तिम्रो यो गिफ्टले आज मेरो मन एक्कासी एक्कासी परिवर्तन भयो। अब गर्नुपर्छ तिमी र म काम कुरो। धन्यवाद, नमस्ते। दिएँ मैले त, दिएँ अनिता। ओ thank you, thank you, thank you so much. Okay okay मरु, योभन्दा पर्दैन, अब गिफ्ट नदिनु, अब फेरि धेरै गिफ्ट दिनु हुँदैन। Thank you so much. अलिकति कुरा चिप्लाउनु, ए अलिकति चिप्लिएछ, त्यो चिप्लेको ठाउँमा चाहिँ नलड्नु है। हामी हाम्रो मान्छेहरू, हामी सबै हामी हामी नै हो। Okay, thank you so much.